नयाँ मन्त्रीहरूको पर्खाइमा सिंहदरबार। मन्त्रालयका गेटदेखि भित्रैसम्म इन्डोर प्लान्टका गमला सजाएर हरियाली पारिएको छ। मन्त्रालयका परिसरहरू पनि फूल रोपेर चिटिक्क देखिन्छन्। कतिपय कर्मचारीहरू मन्त्रीका कार्यकक्ष सजाउन खटिएका छन्। नयाँ मन्त्रीको स्वागतमा सजिएका छन् मन्त्रालयहरू। यसै त वसन्त ऋतुमा सिंहदरबारका बगैँचामा फूलहरू ढकमक्क छन्। त्यसैमा अहिलेको सजावटले सुनमा सुगन्ध थपिदिए जस्तै भएको छ। यसो हेर्दा लाग्छ सिंहदरबारमा फुलेका फूलहरू पनि नयाँ सरकारको स्वागतार्थ लामबद्ध छन्। निर्वाचनको अन्तिम परिणाम आइसकेको छ। सांसदहरूको शपथ चैत 12 गतेका लागि तोकिएको छ। त्यस लगत्तै सरकार गठन गर्न राष्ट्रिय स्वतन्त्र पार्टी गृह कार्यमै छ। त्यसैले केही दिनमै बस्ने सरकारको स्वागतका लागि सिंहदरबारभित्र तयारी भइरहेको छ। गत भदौ 23 र 24 गते जेनजी आन्दोलनका क्रममा आगलागीमा परेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको मुहार पनि यसै मेसोमा फेरिँदैछ, सिँगारिँदैछ। मन्त्रालयका सूचना अधिकारी मधुप्रसाद घिमिरेका अनुसार जेनजी आन्दोलनका बेला जलेका टेलिफोनका तारहरू व्यवस्थित हुँदैछन्। उनले भने, मन्त्रालय चिटिच्याट्ट बन्दैछ, नयाँ मन्त्रीको स्वागतमा तयार हुँदैछ।